बालकलाई चाहिँ नि प्रयोग गरेर अथवा चाहिँ नि उसलाई अगाडि राखेर उहाँले यस्तो भन्नुभयो भनेर पछाडिबाट कसैले पो केही गरेको छ कि भन्ने किसिमको म पनि एउटा जर्नलिस्ट भएको हुनाले एउटा क्वेसन मार्क उठाएको। एउटा रामबहादुर बम्जन भन्ने लाई चाहिँ नि भगवान भनेर, बुद्धको अवतार भनेर प्रचार गर्नुहुन्थ्यो। उहाँहरू नै आज चाहिँ नि रामबहादुर बम्जनको बारेमा कस्तो प्रकारको समाचार प्रसारण गरिरहनु भएको छ। म मेरो नजरमा मेरो आँखाले चाहिँ नि उनी भगवान हुन् भन्न चाहिँ भन्दैन, तर हामी आधारभूत शिक्षाबाटै टाढा छौँ। हामीले जान्नुपर्ने, पढ्नुपर्ने, सिक्नुपर्ने कुराहरू नै सिकेनौँ। अब भनौँ न, सरगम नजानिकन हाम्रो देशमा गायक गायिका भइन्छ, पत्रकारिताको प नजानिकन पत्रकार पत्रकारिता भइन्छ। जसले ज्योतिषशास्त्र पढेका छन्, संस्कृत शिक्षा पढेका छन्, उनलाई यो कुरा चित्त बुझ्छ। जो अब धेरै हल्लाखल्लामा प्रचारमा त आएका छन्, तर चाहिँ नि संस्कृतको हाम्रो पूर्वीय दर्शनको बारेमा लगभग लगभग जिरो नै छन्। जो मान्छेले प्रोपोगान्डा गर्दैन, जो मान्छेले प्रोपोगान्डा किसिमको एन्सरहरू दिँदैन, जो मान्छेले विवादित कुराहरू नभनिकन एउटा स्पिरिटमा एस्ट्रोलोजीलाई प्रयोग गरिरहेको छैन, त्यो मान्छे कहाँ को पो जान्छ र? शास्त्रमा शक्ति छ, ज्योतिषीहरू गलत हुन सक्छन्, ज्योतिषशास्त्र गलत छैन भन्ने चेतना भएका मान्छेसँग चाहिँ नि मलाई चिना हेर्न मन लाग्छ। तिम्रै मन्दिरको बाटो प्यारो लाग्यो, पाप सबै काटिदेऊ। यस्तै।
Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरूको लागि आज तपाईहरूकै चासो र गुनासोको विषयवस्तुमा कुराकानी गर्नको लागि ज्योतिषी चन्द्रकान्त पौडेल हुनुहुन्छ। नमस्कार चन्द्रकान्त गुरु, सन्चै हुनुहुन्छ?
Thank you, एकदम सन्चै छ।
कुनै बेला संस्कृत शिक्षा जलाउनेहरू, बौद्धिक शिक्षालाई बुर्जुवा शिक्षा भन्नेहरू, भगवान मान्दै नमान्नेहरू आजकल एउटा अपाङ्ग बालकलाई भगवान बनाउन तल्लीन छन्। यो किन भइरहेको छ?
ममै वांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। गीताको 15औं अध्यायमा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ, संसारमा जन्मिने सबै प्राणीहरू मेरै अंश हुन्, अर्थात् भगवानकै अंशहरू भगवान नै भए। गुलाबको फुलको बिउ गुलाब नै हुन्छ भने भगवानको अंशको बिउ पनि भगवान नै होला।
भगवान नै भएर चाहिँ उहाँलाई भगवान नै बनाइएको भन्न चाहनुहुन्छ?
कसैको लागि भगवान हुनसक्छ नि त। भगवान भनेको त विश्वास हो नि त, ट्रस्ट हो नि त। तपाईँले यो फुललाई पनि भगवान मान्नुभयो भने
हजुर, पक्कै पनि। तर तपाईँले पनि तपाईँको फेसबुक स्टेटस हेर्ने हो भने विरोधाभास शब्दहरू लेख्नु भएको छ। एउटा अपाङ्ग बालकलाई उपचारको साटो किन चाहिँ मन्दिरमा त्यसरी प्रयोग गरिँदैछ भनेर लेख्नु भएको छ। स्पष्ट अलिक खुलेर बताइदिनुहोस् न।
होइन, त्यस्तो विरोधाभास भन्दा पनि एउटा फ्याक्ट कुरा हो।
हजुर हजुर।
मैले चाहिँ नि आदित्यको त्यो सबै कुराहरू पढेर बुझेर अनि उसका पछिल्ला केही भविष्यवाणीहरूको बारेमा पनि जुन प्रकारको प्रोपोगान्डा किसिमको, जसबारे मलाई लाग्छ सायद आदित्य नै यी सबै क्रियाकलापबाट अननोन छन् होला। र एउटा बालकलाई चाहिँ नि प्रयोग गरेर अथवा चाहिँ नि उसलाई अगाडि राखेर उहाँले यस्तो भन्नुभयो भनेर पछाडिबाट कसैले पो केही गरेको छ कि भन्ने किसिमको म पनि एउटा जर्नलिस्ट भएको हुनाले एउटा क्वेसन मार्क उठाएको।
ए, भनेपछि यहाँ पनि आदित्यमा केही पनि अलौकिक शक्ति होइन, आदित्य चाहिँ भगवान होइन, तर तपाईँको अनुमान मात्रै यहाँले चाहिँ पोख्नु भएको
एउटा कुरा के हो भने हेर्नु न, म एउटा सामान्य मान्छे, यो संसारमा भएका मान्छेहरू सामान्य मान्छे हुन्।
होइन? तपाईँ एउटा जो
सुन्नु न, म तपाईँलाई एउटा कुरा भनिदिन्छु क्या, म एउटा पात्र हो, म होइन, मै भने होइन, हामी सबै मान्छेहरू, हामी संसारका मान्छेहरू जो एउटा सामान्य बेनिफिट कमाई आफ्नो फाइदाको लागि कसैलाई पनि डाउन गर्न पछि नपर्ने हामी संसारका मान्छेहरूले भगवान्लाई चिन्ने सामर्थ्य राख्छौँ जस्तै मलाई लाग्दैन क्या। त्यही भएर अब यस पछाडिको रहस्य कुरा गर्दै जाँदा खुल्दै जाला।
ओके। र अब उहाँलाई खास कहाँ कसरी के राखिएको छ, तपाईँको मुखबाट तपाईँले सबै अपडेट भइरहनु भएको छ, अलिकति भनिदिनु न, तपाईँ जर्नलिस्ट पनि हुनुहुन्छ।
मैले हेर्नुहोस्, हाम्रो शरीर जुन छ यो पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्वले बनेको चिज हो। र तपाईँको मेरो जुन शरीर छ, हाम्रो क्यामराम्यानको जुन शरीर छ, यो ठ्याक्क सबै कुरा मिलेको शरीर हो। यहाँ जुन चिज जहाँ जहाँ पुग्नुपर्ने चिज त्यहाँ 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 पुगेको हुनाले आज हामी एउटा फिट एन्ड फाइन भएर सोसियली आफ्नो मुभमेन्ट गरिरहेका छौँ। आदित्यमा पक्कै पनि जुन जुन एनर्जीको, जुन जुन हाम्रो शक्तिको तत्त्वको पार्टहरू हो, जहाँ जहाँ पुग्नुपर्ने हो त्यो ठाउँ पुग्न सकेन। त्यसैले उनी बोल्न इभन कि राम्रोसँग उभिन पनि सक्दैनन्। र मलाई लाग्छ यो जुन थर्ड सेन्स हुन्छ नि, six sense, sorry third sense पनि काट्नु होला, सिक्स सेन्स हुन्छ नि, यो सिक्स सेन्स तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, सबैमा हुन्छ। हामीलाई पनि केही न केही कुराको आभास भइरहेको हुन्छ। अब त्यो आभास हुने कुरा चाहिँ नि उनलाई चाहिँ नि धेरै पाएको नि हुनसक्छ उनले, किनकि उनका अरू धेरै कुराहरू डिसेबल भएको हुनाले उनको मस्तिष्क चाहिँ अलिक बढी चाहिँ नि एबल भएको पनि हुनसक्छ, त्यहाँको पावर अलिकति बढी भएको पनि हुनसक्छ, त्यो हुनसक्छ। तर उनलाई भगवान बनाएर उनले मन्त्र उच्चारण गरे, उनले मन्त्र उत्पन्न गरे भनेर भन्नेहरूलाई चाहिँ एकपटक चाहिँ नि आदित्यसँग तपाईँ हामीले यसरी चाहिँ नि गफ गरौँ न, जुन प्रकारको चाहिँ नि उहाँहरूले भनिरहनु भएको छ। मलाई लाग्दैन एउटा सामान्य मान्छेले सामान्य मान्छेको आँखाको नजरले भगवान चिन्छ जस्तो पनि मलाई लाग्दैन। र कुनै पनि भगवान अथवा अवतारको बारेमा हामी इतिहास पढ्छौँ भने त्यो भगवान अथवा त्यो अवतारको महिमा त्यो भइन्जेरी भएको छैन। बुद्धको महिमा बुद्ध गएपछि भयो, रामको महिमा राम गएपछि भयो, कृष्णको महिमा पनि कृष्ण गएपछि नै भएको छ। र के थाहा योजनापुरी पनि भगवान हुनसक्छ नि, मैले नचिने नै हुनसक्छ नि त उसो भए त।
ओके, भनेपछि अब धेरैले त विश्वास पनि गर्नुभएको छ होइन। हाम्रो पछिल्लो समय हाम्रो समाजमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले नराम्रो भन्न खोजेको त होइन, तर ज्योतिष भनेर धामी झाँक्री ज्योतिषको किन यसरी पछि लागिरहनु भएको छ जस्तो सोच्नुहुन्छ तपाईँले? कहिलेकाहीँ एनालाइसिस गर्नुहुन्छ होला, तपाईँ पनि बाल्यकालदेखि नै ज्योतिष ज्ञान लिनुभएको व्यक्ति हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ।
एउटा श्लोक छ एउटा कुनै पुराणमा, उद्योगिनं पुरुषसिंहमुपैति लक्ष्मी दैवेन देयमिति का पुरुषा वदन्ति भाग्यं निहत्य कुरु पौरुषमात्मशक्त्या यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोष। जो मान्छे उद्योगी हुन्छ, जो मान्छे पुरुषार्थी हुन्छ, त्यो मान्छेले जसरी पनि सफलता हासिल गरेर छाड्छ। भाग्यले दिए होला भन्नेहरू कायर हुन्। आफ्नो भाग्यलाई पनि पैतालामा राखेर जसले पुरुषार्थ कर्म गर्छन्, त्यति गर्दा गर्दै पनि यदि आफूले चाहेको प्राप्त हुँदैन भने त्यसमा कसलाई पो दोष दिन सकिन्छ र। तर पहिला नै हामी आफ्नो कर्तव्यबाट विमुख छौँ, के गर्ने हो त्यो कुराबाट विमुख छौँ, हामी आधारभूत शिक्षाबाटै टाढा छौँ। हामीले जान्नुपर्ने, पढ्नुपर्ने, सिक्नुपर्ने कुराहरू नै सिकेनौँ। अब भनौँ न, सरगम नजानिकन हाम्रो देशमा गायक गायिका भइन्छ, पत्रकारिताको प नजानिकन पत्रकार पत्रकारिता भइन्छ। अब कतिपय अवस्थामा त धेरै चिजहरू म सबैतिर चाहिँ नि लगाउन चाहिनँ, तर हामी अझै पनि लाग्छ कि हामी त्यस्तो मेन्टल्ली विकासका कुरामा अथवा भौतिक विकासका कुरामा अरूभन्दा चाहिँ नि हामी पछि छौँ। हेर्न त हामीले युरोप हेरिरहेको छौँ, अस्ट्रेलिया हेरिरहेको छौँ, क्यानाडा हेरिरहेको छौँ यहाँ बसेर होइन, चाइना हेरिरहेको छौँ, भारत हेरिरहेको छौँ, तर हाम्रो स्थिति के छ भने हामी अझै पनि दुई छाककै लागि सङ्घर्ष गरिरहेका छौँ। हामीहरूमा हाम्रो देश काल परिस्थिति त्यति स्ट्रङ भइदिएन कि हामी चाहिँ आफ्नो चाहिँ नि बिहान बेलुकाको चाहिँ नि दाल भातको बारेमा मात्र होइन, खानपिनको बारेमा मात्र होइन, अरू केही एक्स्ट्रा कुराहरू समाजको लागि केही क्रिएटिभ कुराहरू सोचौँ भन्ने चाहिँ नि त्यो सोसललाई कोही केही मान्छेहरूलाई त्यो प्राप्त हुन्छ। त्यस्ता एकदम एनर्जेटिक मान्छेहरू, केही एक्स्ट्रा ट्यालेन्टेड मान्छेहरूले त्यो कुराहरू गर्न सक्छन्। अदरवाइज सामान्य जनतालाई ती सबै कुराहरू दिन हामी भनौँ न सिस्टमबाटै सकिरहेका छैनौँ कि। त्यही भएको हुनाले अब त्यो कमजोर मानसिकता, हीनताबोध र कतिपय अवस्थामा चाहिँ नि फ्रस्ट्रेसन, आत्मग्लानि पनि हुन्छ होला मान्छेलाई। किनकि म देख्छु हातमा सर्टिफिकेट छ, डिग्री गरेको छ, तर कतै पनि त्यो आफ्नो चाहेअनुसारको इम्प्लोइ हुन गाह्रो छ। अनि कसैले भेट्दाखेरि मलाई पनि जब मैले काम गर्थिनँ, पढाइसकेर बिचको एउटा समय थियो कि कोही मान्छे नभेट्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। कसैलाई चाहिँ नि कसैले के गर्दै हुनुहुन्छ भन्यो भने मलाई चाहिँ नि यो किन सोध्या होला, मलाई चाहिँ ठुलै लौरोले पिटे जस्तो फिल हुन्थ्यो कि त्यो के गर्दै हुनुहुन्छ भन्छ है, आफूले चाहेको कुरा प्राप्त भएको छैन, अब यो गर्दैछु भनेर सानोतिनो कुरा भन्न आफूलाई मन लाग्दैन।
राइट, मलाई पनि त्यो एकचोटि फिल भएको थियो त्यो चाहिँ।
अनि त्यो एक प्रकारको त फ्रस्ट्रेसन हुन्छ मान्छेलाई, अनि त्यो कारणले पनि मान्छेहरू यसरी लाग्छन्। र फेरि कहो भने पुग्न पनि गलत मान्छेमा पुगिदिन्छन्, कि गल्ती समाजकै छ। हामीले कस्तो मान्छे हाम्रो राइट गुरु हुनसक्छ, कस्तो मान्छे हाम्रो राइट गाइड हुनसक्छ, कसले हामीलाई चाहिँ सही मार्गदर्शन गर्न सक्छ भन्ने कुराको एउटा हेक्का नराखिकन हामी चाहिँ नि हिँड्छौँ। अनि यो ज्योतिषीकोमा जानु, चिना हेराउनु भने एक प्रकारको नसा जस्तै हो।
आज एक ठाउँमा बसेर साथीभाइ बसेर रमाइलो गऱ्यो, भोलि अर्को स्टेसनमा गएर रमाइलो गर्छन् नि, हुन्छ नि।
यसो भनिरहँदा फेरि तपाईँकै पेसा, फेरि तपाईँकै पेसा हो, तपाईँका साथीभाइ रिसाउलान् नि त।
होइन, साथीभाइ रिसाउँछन् या घुसाउँछन् भन्ने विषय म लाग्दै लाग्दिनँ। साथीभाइहरू जो योग्य छन्, जो पर्फेक्ट छन्, जसले ज्योतिषशास्त्र पढेका छन्, संस्कृत शिक्षा पढेका छन्, उनलाई यो कुरा चित्त बुझ्छ। जो अब धेरै हल्लाखल्लामा प्रचारमा त आएका छन्, तर चाहिँ नि संस्कृतको हाम्रो पूर्वीय दर्शनको बारेमा लगभग लगभग जिरो नै छन्।
ओके, अब तपाईँ भनिदिनु नेपालमा कतिजना ज्योतिषीले मात्रै मास्टर्स गर्नुभएको छ?
म यसरी कसैको पर्सनल डिटेल्सको बारेमा मलाई थाहा छैन, तर मास्टर्स गर्नु ठुलो कुरो होइन। वाल्मीकि क्याम्पसमा मास्टर्स गरेका जति धेरै मान्छे भेटिन्छन्।
चन्द्रकान्त गुरु, अब फेरि पनि म यहाँलाई आदित्यतर्फै लग्न चाहन्छु होइन। अब विभिन्न सबै खाले कुराहरू आइरहेको छ, विभिन्न समाचारमा पनि हेर्न सक्छौँ, अनलाइन खबरदेखि लिएर सबै न्युज पोर्टलहरू भरिएका छन्, सकारात्मक नकारात्मक समाचारहरू आएका छन्। फाइनली भगवान नै चाहिँ होइन यसै भन्न चाहिँ सकिँदैन भनिएको छ। र के भगवानै हुन् त, के भन्नुहुन्छ तपाईँ आदित्य?
होइन कि अब यो आजभन्दा केही वर्ष पहिला मलाई याद छ, केही वर्ष पहिला नेपालका धेरैजसो पत्र पत्रिका, यो अनलाइन न्युजहरू, प्राय न्युजहरू, समाचारका जति पनि संस्थानहरू छन्, एउटा रामबहादुर बम्जन भन्ने लाई चाहिँ नि भगवान भनेर, बुद्धको अवतार भनेर प्रचार गर्नुहुन्थ्यो। उहाँहरू नै आज चाहिँ नि रामबहादुर बम्जनको बारेमा कस्तो प्रकारको समाचार प्रसारण गरिरहनु भएको छ, त्यो तपाईँहरू सबैले देखि नै रहनु भएको छ। मलाई लाग्छ सबैजनाले आफ्नो आफ्नो धर्म छोडिदिएका छन् होइन। फ्याक्ट र सत्यको पछि भन्दा पनि अब जतातता जे भन्दा फाइदा हुन्छ, जे भनिदिँदा चाहिँ आफूलाई केही प्राप्त हुन्छ, त्यही भनिदिने खालको मिडिया हाम्रो अहिले भइदियो। हेर्नुहोस्, समस्या भनेको फ्याक्टलाई बुझेर अनुसन्धान गरेर त्यसलाई चाहिँ नि जनताको माझमा लाने भन्दा पनि जे पनि भनिदिनु भयो, तपाईँले चाहिँ नि आफूलाई भगवान, देवता, परमात्मा जे पनि घोषणा गराउन सक्नुभयो मिडियाको तवरबाट, पावरको तवरबाट। यस्तो किसिमको क्रियाकलापले चाहिँ नि म मेरो नजरमा, मेरो आँखाले चाहिँ नि उनी भगवान हुन् भन्न चाहिँ भन्दैन। तर एउटा कुरा के हो भने एउटा अप्सन राख्नुपर्छ। यो सारा मान्छेहरू हिँडिन्जेरी एउटा हामी पनि किन धेरै विवादमा आउनु। भागवत महापुराणमा के भनेको छ भने अवतारा ह्यनेकशः, कलियुगमा भगवानका अनेक अवतार हुनेछन्, आउनेछन्, जानेछन्। अब त्यो अनेक अवतार हुनेछन् भनेको भनेर भनेको हुनाले अब हुनसक्छ भन्ने एउटा बेनिफिट अफ डाउट त्यो मात्र दिने हो। आइदर मलाई चाहिँ कोही भगवान हुन् जस्तो चाहिँ मलाई लाग्दैन। मैले पर्सनली त्यसरी गफ गर्न पनि पाएको छैन। जसरी अब भगवान हुनु भने त पक्कै पनि देववाणी, देवभाषा आदि इत्यादि सबै कुराहरू थाहा होला। र भगवान भनेर चाहिँ नि म फेरि त्यति धेरै भगवानवादी मान्छे होइन, होइन। म मन्दिर अवश्य जान्छु, तर म भगवानवादी होइन। म भगवानमा विश्वास गरेर भगवानले दिनुहुन्छ भन्ने किसिमको सिद्धान्त म राख्दिनँ। त्यही भएको हुनाले मलाई पर्सनली चाहिँ के लाग्छ भने उनी भगवान होइनन्, उनी एउटा चाहिँ नि साधारण बच्चा नै हुन्। तर उनको पछिबाट चाहिँ नि उनलाई अगाडि राखेर उनलाई एउटा चाहिँ नि सिम्बोल बनाएर एक प्रकारको बेनिफिट लिने एउटा उनलाई प्रयोग गरेर एउटा बेनिफिट लिने जमात चाहिँ नि अगाडि बढेको अथवा कस्तो छ नेपालमा तपाईँ देखिरहनु भएको छ, जति जति ठुलो चाहिँ नि एउटा इकोनोमिक अर्गनाइजेसन चलाएका मान्छेहरू त्यति कम ट्याक्स तिरेको तपाईँहरूले हामी हेर्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ कि ट्याक्सको मामला पनि नेपाल अत्यन्त कम छ, कम ट्याक्स बुझाइन्छ।
प्रयोग भएका हुन्,
सामान्य जनता तपाईँ हामी जस्ता जनतासँग चाहिँ नि 100-200 ट्याक्स पनि छोडिँदैन, तर ठुल्ठुलो जुन ट्याक्स हुन्छ देशलाई प्रभाव पार्ने किसिमको, हुन त सानो ट्याक्सले पनि प्रभाव पार्छ, तर त्यो ठुलो ट्याक्समा चाहिँ नि धेरै प्रकारको चुहावटहरू भएको हामीले थाहा पाउँछौँ। र चाहिँ नि त्यस्तै प्रकारको ट्याक्सको पैसाहरू बचाउनको लागि सरकारको आँखाबाट आफ्नो धन सम्पत्ति जगाउनको लागि यस्तै यस्तै प्रकारका धार्मिक कुराहरू खडा गर्यो, एम्पायर खडा गर्यो र त्यहाँ चाहिँ नि आफ्नो धन सुरक्षित राख्यो। त्यो केवल यो हिन्दू प्रथा मात्र होइन, त्यो हरेक ठाउँमा। अब हाम्रो हिन्दू परम्परामा चाहिँ कसैलाई भगवान भनेर अगाडि बढाइन्छ, सिख परम्परामा गुरु भनेर अगाडि बढाइन्छ, बुद्ध परम्परा मान्नेहरूले कसैलाई बुद्धको अवतार भनेर अगाडि बढाएर आफ्नो चाहिँ सेटलमेन्ट गरिरहेका छन्। मुस्लिमहरूले अनेक प्रकारका पीर बाबा, यान बाबा, त्यान बाबा भनेर एउटा एम्पायर खडा गरेर त्यो प्रकारको आफ्नो सेटलमेन्ट गरिरहेका छन्। यो सबै खेल हो लाग्छ मलाई चाहिँ,
भगवानको नाममा खेल खेलिरहेका छन्।
भगवानको नाममा खेल खेलिरहेका छन् मेरो विचारमा है।
र जो एकदमै विश्वास गर्नुहुन्छ ज्योतिषलाई होइन, ज्योतिष चाहिँ विद्याप्रति हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, एकदमै धेरै उहाँहरू चाहिँ चिना देखाउन अनि त्यसपछि हात देखाउन, फेस रिड गराउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ त आफू पनि ज्योतिषी हुनुहुन्छ, तपाईँले भनेको कुरा अझै धेरै प्रभावकारी होला।
होइन, यस्तो हो, मैले चिना नै नहेराउनुहोस्, हस्तरेखामा नजानुहोस्, फेस रिडिङ नगराउनुहोस् म भन्दिनँ। तर एउटा कुरा के हो भने तपाईँ यदि कतै गएर चाहिँ नि खाजा खाँदै हुनुहुन्छ भने तपाईँलाई फ्रेस खाना चाहियो, त्यो चाहिँ नि डाइजेस्टेबल, त्यो डाइजेस्ट हुने किसिमको चाहियो, अनि त्यहाँबाट त्यो चाहिँ नि अनहेल्दी हुनु भएन, त्यो ठिक हुनु पऱ्यो होइन। तपाईँको लगानी खेर जानु भएन। तपाईँको कुनै कपडा किनिरहनु भएको छ भने तपाईँले किनेको पैसाले तपाईँको कपडा राम्रै हुनु पऱ्यो, त्यो तपाईँलाई जस्नु पऱ्यो, त्यो लगाएर तपाईँ सुन्दर देख्नु पऱ्यो। त्यस्तै गरेर तपाईँ कुनै ज्योतिषीकोमा जानुहुन्छ भने तपाईँको लाइफमा सल्युसन आउनु पऱ्यो। अब प्रब्लममाथि प्रब्लम क्रिएट भएर तपाईँ 20 ठाउँमा चाहिरहनु भएको छ भने समस्या तपाईँको हो। तपाईँले आफ्नोमा कन्सन्ट्रेसन पावर बढाउनुहोस्, आफू अलिकति बढी कर्मठ हुनुहोस्। एउटा कर्मठग हुन्छ, एउटा कर्मठ हुन्छ। त्यो कर्मठग नभएर कर्मठ हुनुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस्। आज दिनभरि मैले के गरेँ भनेर क्यालकुलेसन राख्नुहोस्। मेरो गएको वर्ष कसरी बित्यो, 2076 साल कसरी बित्यो, अब 2077 साल कसरी बित्छ, 75 साल कसरी बित्यो, 76 कसरी बित्छ भन्ने किसिमको हेक्का आफैले आफैसँग राखियो र क्वेसन आफैसँग गर्नुहोस्। अरूका कमजोरीहरूमा होइन, आफ्ना कमजोरीहरूमा चाहिँ आफैले आँखा लगाउनुहोस्। तपाईँको कमजोरी अरूले भन्नुभन्दा तपाईँको कमजोरी आफै आफैले थाहा पाएर सच्याउने प्रयास गर्नुहोस्। त्यो नै गरे खासमा हाम्रो लाइफ बेटर हुन्छ। ज्योतिषले सिकाउनु पनि यही कुराहरू हुन्। तर चाहिँ अब अहिले एउटा भनौँ न, जो मान्छेले प्रोपोगान्डा गर्दैन, जो मान्छेले प्रोपोगान्डा किसिमको एन्सरहरू दिँदैन, जो मान्छेले विवादित कुराहरू नभनिकन एउटा स्पिरिटमा एस्ट्रोलोजीलाई प्रयोग गरिरहेको छैन, त्यो मान्छे कहाँ को पो जान्छ र, होइन? तपाईँ धेरैभन्दा धेरै डर देखाइदिने, यो लगाउनुहोस्, त्यो ए गुरुले दिएको यस्तो लगाएर मलाई चमत्कार भइदियो भन्ने 10जना मान्छे हायर गर्न मिल्यो हेर्नुहोस्, होइन? त्यस किसिमको प्रभावमा हिँडिरहनु भएको छ भने यस्तै हो। तपाईँसँग नि एउटा के ज्योतिषीकोमा गयो, 10,000 रुपियाँ 1200 500 रुपियाँ दियो, आनन्द एक घन्टा मिठा गफ सुन्न पाइन्छ एउटा हुन्छ नि। त्यो किसिमको एउटा आत्मरतिको लागि मान्छेहरू जान्छन् जस्तो लाग्छ मलाई।
तपाईँ सङ्गीतमा पनि हुनुहुन्छ, आज एउटा भजन सुन्ने हामी।
भजन भजन कुन भजन सुनाउँ?
तपाईँको जुन भए पनि हुन्छ।
म एक लाइन सुनाउँछु ल।
हुन्छ,
मलाई यो चाहिँ नि मैले आफै कम्पोज गरे हो। तिम्रै मन्दिरको बाटो प्यारो लाग्यो, पाप सबै काटिदेऊ। यस्तै छ एउटा भजन।
Thank you. तपाईँको गीतहरू भजनहरू हामीले युट्युबमा चन्द्रकान्त पौडेल गऱ्यो भने पनि हेर्न सक्छौँ है,
हजुर, हजुरले युट्युबमा चन्द्रकान्त पौडेल भनेर सर्च गर्नुभयो भने त्यसमा मेरो इन्टरभ्युजहरू, मेरो गीतहरू, सङ्गीतहरू, यस्ता यस्ता कुराहरू सुन्न पाउनुहुन्छ।
हेर्न सुन्न सक्छौँ। तपाईँ कहाँ चाहिँ कतिको आउनुहुन्छ, कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ?
म फ्याक्ट भन्छु, म चिना हेर्ने, यो हात हेर्ने बाट चाहिँ म टाढै रहन्छु। मलाई चिना हेराइदिनुहोस्, हेरिदिनुहोस् भन्ने व्यक्तिहरूबाट चाहिँ म टाढै रहन्छु। यसको अर्थ म चिनै हेर्दिनँ होइन। म चाहिँ नि मान्छे सेलेक्सन गरेर मात्र चिना हेर्छु, जसले यसको महत्त्व बुझेका छन्, जसले चाहिँ नि यसको चाहिँ नि वास्तविक मर्म बुझेका छन्, जो चाहिँ कुनै पनि प्रकारको पाखण्ड अथवा चाहिँ अन्धविश्वासभन्दा पनि ज्योतिषशास्त्र भनेको दर्शन हो, यो विज्ञान हो, यसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ। शास्त्रमा शक्ति छ, ज्योतिषीहरू गलत हुन सक्छन्, ज्योतिषशास्त्र गलत छैन भन्ने चेतना भएका मान्छेसँग चाहिँ नि मलाई चिना हेर्न मन लाग्छ। आइदर चाहिँ नि यो भनेको यति मिल्यो कि मिलेन भन्ने किसिमको त्यस्तो नर्मल क्यालकुलेसन गर्ने मान्छेसँग चाहिँ म टाढै बस्छु। म अरू आफ्ना रचना, आफ्नो अरू नै कुरामा म मस्त हुन्छु।
तपाईँ नेपाली भन्दा पनि विदेशीको चिना अलि बढी हेर्नुहुन्छ हो?
एउटा कुरा के हो भने नेपालीभन्दा विदेशीमा आकर्षण हुनुको एउटा कारण के हो भने उनीहरूले रेस्पेक्ट पनि गर्छन् धेरै, र अर्को कुरा के हो भने उनीहरूले मूल्य पनि बुझ्छन्। र भनौँ न हामी कहाँ कस्तो हुन्छ भने नजिकको जोगी भातमारा, परको जोगी सिद्ध भन्ने एउटा उखान छ कि हाम्रो नेपाली समाजमा। त्यही भएर आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, आफ्नो सर्कलभन्दा चाहिँ नि अलि टाढा, अलि पर, किनकि हाम्रो शास्त्रले त वसुधैव कुटुम्बकम भन्छ नि त, हाम्रो लागि त्यो सारा संसार गाउँ जस्तो हो। झन् अहिले टेक्नोलोजीले झन् सजिलो बनाइदिएको छ। भनेपछि उनीहरूसँग चाहिँ नि रिलेसनमा बस्नु। झन् अहिले के छ भने पूर्वीय भन्दा पनि, नेपालभन्दा पनि विदेशतिरका मान्छेहरूलाई बढी संस्कृतिप्रति चासो छ, यो पूर्वीय दर्शनप्रति चासो छ, ज्योतिष, वास्तु, योगाप्रति उनीहरूलाई बढी चासो छ। उनीहरू यसको चाहिँ नि उनीहरू बुझेर डेडिकेट भएर आएका छन्। हामी चाहिँ लहलहीमा हिँडेका छौँ। तर लहलहीमा हिँडेका मान्छेसँग भन्दा बुझेर डेडिकेट भएर आएका मान्छेसँग बसेर गफ गर्न, उनीहरूसँग केही कुराहरू सेयर गर्न बेटर हुन्छ। आइदर अब बसेर चिना हेरेर आज चिना हेरेर गयो, भोलि बाहिर गएर ए त्यो त्यस्तै हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, ए काम छैन भन्ने किसिमको कमेन्ट्स लिएर चाहिँ नि काम गर्नुभन्दा बरु
कमेन्ट्स त जस्तो आए पनि त एक्सेप्ट गर्नु पर्यो नि सबै खाले।
ए कमेन्ट्समा होइन, कमेन्ट्समा नो प्रब्लम। हाम्रो आज के भन्छ भने निन्दक नियरे राखिए आँगन कुटी छबाए, बिना पानी साबुन बिना निर्मल होस् सुभाए। आफूलाई नेगेटिभ कमेन्ट्स गर्नेहरू, निन्दा गर्नेहरूलाई त नजिकमा सकेसम्म एउटा घर बनाएर राखिदिनुपर्छ अरे होइन, ताकि उनीहरूले हाम्रो कमजोरी भनिराखुन् र हामीलाई अगाडि बेटर वेमा जान सजिलो होस्।
ओके, अहिलेसम्म कति विदेशीको चिना हेर्नु भएको छ थाहा छ?
More than 1000
more 1000भन्दा बढी विदेशीको चिना हेरिसक्नु भएको छ।
मैले yes.
त्यसमा इन्डियन अनि फरेनर कस्तो?
Foreigner from all over the world, तपाईँको तिनीहरू एरेबिक पनि छन्, तपाईँको युएईतिरका मान्छेहरू पनि छन्, त्यसपछि गएर तपाईँको यता इरानतिरका मान्छेहरू पनि छन्, मुस्लिमहरू पनि छन्, बुद्धिस्टहरू पनि छन्, कोही कोरियाबाट छन्, कोही युरोपबाट छन्। खास भन्नुपर्दाखेरि from all over the world.
Okay, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.